ओभर अप्ठ्यारो लाग्यो, तर म हाम्रो बाइकबाट दिँदिनँ। हाम्रो बाइकबाट अप्ठ्यारो ओभर अप्ठ्यारो छ क्या, हुन्छ नि उकालो उकालो चढाउनु मलाई यहाँनिर त। So hey and welcome back new vlog guys. आज चाहिँ म अहिले के सिन छ भने नि म खोर्सानी जान आँटेको। खोर्सानीमा चाहिँ के गर्न जान आँटेको भन्छ भने खोर्सानी वो बाइक मसँग छ, यो बाइक लिएर अब म हुन्छ नि त्यो ट्रायल दिनुभन्दा अगाडि त्यो सिकिन्छ नि, हो सिक्नको लागि जान आँटेको। अहिले नै म भर्खर कलेजबाट आएँ अनि लुगा जस्ट फेरेँ अनि खाना पनि खाजा खाएको छैन, त्यत्तिकै म जान आँटेको छु। दाइ पछाडि छ, दाइसँग म जान्छु। खोर्सानी ती नजिकै छ, 2-3 मिनटमा पुगिहालिन्छ। ए 2-3 मिनटमा पुगिहालिन्छ। अनि यहाँबाट म सट्ट जान्छु। बक हिँड्ला, म हाँक्छु। म बाइक हाँक्ने भएँ, म बाइक हाँक्ने भएँ। अनि यो मोबाइल चाहिँ बोक्न त आइज ल। म बाइक हाँक्ने भएँ अब, किनकि अब लाइसेन्स निकाल्न आँटेको नि त होइन। अन्त लाइसेन्स निकाल्न चाहिँ यसो प्र्याक्टिस गर्न जाऊँ भनेर म हिँड्न आँटेको। अहिले भर्खर कलेजबाट आएको थिएँ, ल यो बुक पक्रिदिएँ। सो अब म चाहिँ हेलमेट लाएँ। अब हेलमेट लाएर बाइक मसँग छ, बाइक अलिअलि कुदाउन आउँछ, धेरै त आउँदैन, त्यहाँदेखि लाइसेन्स निकाल्ने।
अलिअलि कुदाउन आउँछ भन्दै गर।
अनि अब मै हाँक्ने भएँ, मैले ड्राइभर बनाएँ।
ल ए अब रोक्न कति हिँडाउँछस्?
लु चढ अब यहाँबाट अब हामी जाने।
जाँदैछु टाढा। ओइ ओइ म्याङ
हामी फेरि
झन्डै टाढै पुऱ्याइदियो उनीहरूले।
हामी लेजेन्ड हो कि अब सट जाने, अफ गरिदिन।
साह्रो भिडियो भइरहेको त। अरे फाइनल्ली हामी चाहिँ यहीँनिर हो होइन, सिक्ने ठाउँ। सिक्दै हुन्छ एकजना दुई तिनजना। यहाँ जाने कति रुपियाँ भन्छ थाहा छैन होइन, म कहिले गएको छुइनँ। पहिला त मैले 50 रुपियाँ सिकिरहेको थिएँ ट्रायल दिन जाने बेलामा।
भित्र हुने।
हिँड्न भित्र हुन्न, यहीँ रोक्न, यहीँ रोक, कहाँ लगेको?
सो गाइज म यहाँ ट्रायल सेन्टरको हुन्छ नि यो प्र्याक्टिसमा आइपुगेँ। यहाँनिर अब म सायद प्र्याक्टिस गर्छु होला। अब यहाँनिर दाइमा पर सोध्न जाँदैछ, मन जान्छ। यहाँनिर पुरै सबजना एट एट घुमाउने गर्ने हुँदैछ। ठुलो रहेछ यहाँ त, ठुलो रहेछ यार उहाँको भन्दा।
ठुलो हो।
सो म यहाँ आइपुगिसकेँ। अब अङ्कल पनि गर्दै हुँदो रहेछ, म नि गर्नु पऱ्यो। अब यहाँनिर म अस्ति यहाँ ओह्रालोमै चिप्लिरहेको थिएँ एकचोटि चाहिँ, तर अब हेरौँ के हुन्छ।
मैले एकचोटि गरेन सक्ने सक्दिनँ। यसले अस्ति क्या ओह्रालोमा रोकेर पछाडिको चक्का छुवाइदियो त।
अब फेरि एकचोटि ट्राई गर्नुपर्ने छ। अङ्कलले राम्रो घुमाउँदै हुन्छ, राम्रै घुमाइराख्नु भएको छ त्यो कारको। ल यहाँ पर सोध्नुपर्छ होला, हिँड्न जाउँ म सोध्न। सो अब यहाँ कति रुपियाँ पर्छ, के कसो पर्छ म सोध्छु। अनि त्यसपछि म यहाँ पनि छिरेर लम्मै घुमाइदिने। अनि हेरौँ। ओए सो यहाँ चाहिँ आधी घन्टाको 100 रुपियाँ अरे। म आधी घन्टा मात्रै घुमाउने भएँ। म बाइकमा चढ्छु अनि अब दाइले गरिदिन्छ फेरि भिडियो चाहिँ। दाइभित्र पेमेन्ट गरिदिँदैछ, सुरुमा पेमेन्ट दिएर अनि त्यसपछि मात्रै गर्नुपर्ने रहेछ। This payment time start गरिस्?
खोइ एकचोटि म घुमाउँछु।
छोड, म मात्रै घुमाउँछु।
अलि हट्न हट्न त एकचोटि म।
यहाँनिर चाहिँ यसले घुमाउँछु भन्यो अनि मैले यसलाई दिएँ। सुरुमा यसले एक राउन्ड हान्न त भन्यो, अनि त्यसपछि हान्न दिएँ। यसलाई सर घुमाएँ, तर यहाँनिर मान्छे टन्नै भएको कारण अलिक अप्ठ्यारो अप्ठ्यारो पनि भएको थियो। त्यहाँदेखि के छैन, यसले घुमाइहाल्यो। अनि मैले चाहिँ अहिले स्टार्ट गरेँ। अब यसपछि मैले यो 8 सुरुमा 8 घुमाउनु पर्ने हुन्छ, किनकि 8मा मान्छेहरू ज्यादा फेल हुने सम्भावना हुन्छ। त्यही भएर मैले 8 सुरुमा घुमाएँ। 8को चाहिँ मलाई लेफ्टपट्टि अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ, दाहिनेपट्टि चाहिँ म सट्ट घुमाउन सक्थेँ। यहाँनिर चाहिँ मैले मिस्टेक गरिरहेको थिइनँ। यसपछि सर र मैले लेफ्टपट्टि जब लेफ्टपट्टि गएँ तर ओभर अप्ठ्यारो लागेको थियो। त्यसपछि म यहाँदेखि लेफ्टपट्टिको सर र कटाएँ, मजाले कटाएको थिएँ। अनि यहाँनिर मलाई अप्ठ्यारो लागेर यही खुट्टा टेकिहालेँ मैले। यहाँनिर लेफ्ट अलिक अप्ठ्यारो लाग्छ कि मलाई, अनि त्यही भएर राइटपट्टि त म सर र स्पिड अहिले स्पिडमै घुमाइदिन सक्छु। अनि यहाँबाट मैले सर र एक राउन्ड हानेर, एक राउन्ड होइन एक राउन्ड अनि आधी हानेपछि अनि त्यसपछि यो डिलपट्टि जानुपर्छ क्या। यो डिलमा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर डिल पनि मैले सर कटाएँ। तर यतापट्टि ट्राफिक लाइट अहिले कस्तो उल्टो राखिदिएको रहेछ, यहाँ रोक्नु पऱ्यो। ट्राफिक लाइट उतापट्टि हुनुपर्ने खास गरिमा यहाँनिर रोकेँ। अब यहाँ ट्राफिक लाइट यो रातो बलिरहेको थियो, रातो बल्यो हरियो बलेपछि अनि सट्ट हिँडेँ। यो उकालो मलाई सजिलो लाग्थ्यो, तर यसमा चाक उठाउनु हुँदैन, यदि चाक उठायो भने फेल हुन्थ्यो। त्यही भएर मैले केही गरिनँ। मलाई यहाँसम्म राम्रो भइरहेछ। अब यहाँनिर अङ्कल हुन्छ, त्यही भएर मलाई अप्ठ्यारो लाग्यो यहाँनिर उकालो चढ्न।
अनि सो मैले एकछिन रोकिदिएँ यहाँनिर, लाइटहरू यताउता सबै थोक हेर्दै थिएँ म यताउता। अङ्कल यहाँबाट जानुभयो, मैले उकालो मेन भनेको यो उकालोमा थियो, अलिक अप्ठ्यारो उकालो मलाई सजिलो लागेको। उकालो मैले काहीँ पनि मिस्टेक गर्दिनँ, काहीँ पनि कतिखेर पनि मिस्टेक गर्दिनँ। उकालो मैले कटाइहालेँ। त्यसपछि म ओह्रालो झर्ने बेला अस्ति पनि ओह्रालोमा चिप्लेको म, बट अब योपालि चाहिँ ओह्रालोमा नचिप्लिने, यदि चिप्लिहालेँ यहाँनिर अहिले पनि यो यदि मोटर कारले छुँदा पनि चिप्ले फ्यालिदिने रहेछ क्या। तर यहाँनिर म प्र्याक्टिस गर्दै गएँ, अनि ओभर क्या खतरा पुरै लेजेन्ड प्रो बन्न आँटिसकेको थिएँ मैले प्र्याक्टिस गर्दा गर्दा। यो 8 हुन्छ नि 10-15 चोटि घुमाउँदा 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 गरेर खतरा बनेँ म। अनि यहाँनिर चाहिँ लेफ्टमा चाहिँ मलाई खालि मिस्टेक भइरहेको थियो, मेरो देब्रे देब्रे छुइरहेको थियो, तर मैले यसलाई नि पुरै इम्प्रुभ गरेँ अनि राम्रो राम्रो घुमाउँदै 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 होइन अहिलेसम्म मैले सुई सुई मजाले घुमाइदिएँ। त्यसपछि उता उता त मजाले पिलिपिली हानिदिइहालेँ नि।
यो चाहिँ हाम्रो गाउँको दाइ, हामीभन्दा सिनियर ब्याचको दाइ हो, एउटै स्कुल पढेको, कार सिक्न आउनु भएको अरे।
सो गाइज मैले चाहिँ अहिले वरिपरि 8 घुमाएँ, बट मलाई अप्ठ्यारो लाग्न त लागेन। यहाँनिर 8मा चाहिँ अलिकति देब्रेपट्टि हुन्छ नि, देब्रेपट्टि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो, तर पार गर्छु होला है सायद। भोलि पनि थाहा हुन्छ, पर्सि पनि थाहा हुन्छ। अब पर्सि ट्रायल छ, ट्रायलको दिन हेरौँ। ऊ दाइले पनि घुमाउँदै हुन्छ, हाम्रो बाबु दाइ। उकालोमा अगाडि मुख छेउमा लगेर रोक्नु न। यहाँ त यहाँको ठुलो छ हेर्नु, यहाँको छ नि यो, यहाँको ठुलो चाहिँ यहाँ ओह्रालोको कति सानो छ जस्तै लागिरहेछ मलाई। हाम्रो बाइक उकालो तान्दैन राम्ररी। ओह्रालोमा चिप्लियो है, चिप्लियो। यो मोटर कारको हुन्छ नि, यो मोटर कारको सिधा पनि पो लिँदो रहेछ त नि। मोटर कारले छुयो भने फेल, मोटर कारले छुयो भने पनि फेल। म्याकुरी अस्ति म यहीँनिर यसमा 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 छुर म गाँड भएको।
यहाँ रोक्छस् नि, अन्त त्यो शून्य उकाउँछस् नि, उकालो गर्छस् नि, स्पिड हुन्छ नि त।
उकालो बाल छैन, उकालो कटाउँछु।
पछाडि त यो उयो गर्नु साथ होइन, बिस्तारो लाने क्या यहाँदेखि
बिस्तारै लगेर
बिस्तारो, नत्र यहाँनिर रोक्दाखेरि नि चक्का यसरी चिप्लिन्छ अगाडिको, अनि दुइटै खुट्टा टेक्नुपर्छ यहाँ रोक्दाखेरि, स्पिड भयो भने दुइटै खुट्टा टेक्नुपर्छ, फेरि चक्का चिप्लिन्छ क्या।
कहाँ रोक्दा त्यो त हो कि यहाँ। अस्ति पनि मलाई यहीँनिर गाह्रो भएको थियो, बट अब हेरौँ भएन भयो भएन भने एकैचोटि 21 वर्ष पुगेपछि मात्रै निकाल्ने। त्यसपछि यो साइड लाइट पनि यहाँ पछाडिपट्टि चाहिँ कारको रहेछ, कारको पनि म लाइट हेरेर गर्नु यहाँनिर मजाले। मान्छेहरू टन्स आएका छन्। मैले चाहिँ आधी घन्टाको जति टाइम लिएको, आधी घन्टामा पैसा अलिक बेसी लाग्दैन भनेर 100 रुपियाँ लाग्छ, 100 रुपियाँ तिर्यौँ। त्यसपछि यतापट्टि म कारको तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यो कारको भयो, यो कारको यत्रो ठुल्ठुलो हुन्छ, बाइकको उत्रो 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 हुन्छ। कारको यहाँनिरबाट सट्ट कारको सजिलो हुन्छ यार, ठुलो यत्रो यत्रो पनि हुन्छ रहेछ। हाम्रो दाइको 8 घुमाएर हेरौँ न, अस्ति पनि दाइ पनि फेल हुनुभएको थियो है, 8मै चिप्लेका दुईचोटि छुवाएर अरे। योपालि हेरौँ। मलाई चाहिँ देब्रे यस्तो देब्रे घुमाउन अलिक अप्ठ्यारो लाग्छ, दाहिने त लत्तै कटाइदिन्छु म, यही अप्ठ्यारो लाग्छ क्या देब्रे। दाहिने त ल कटाइन्छ होला हौ सट्ट टट्ट। रेखाना चाहिँ पर्फेक्ट पर्फेक्ट भइरहेको थियो, ठिकै छ हुन्छ ल। हाम्रो बाइक मलाई ओभर अप्ठ्यारो लाग्यो, तर म हाम्रो बाइकबाट दिँदिनँ। हाम्रो बाइकबाट अप्ठ्यारो ओभर अप्ठ्यारो छ क्या, हुन्छ नि उकालो उकालो चढाउनु मलाई यहाँनिर त अघि यहाँको उकालो चढाउनु त कस्तो मुस्किल परिरहेको थियो, तर उहाँको उकालो अलिक कस्तो खतरा छ उकालो, त्यो पनि कटाउनु ओभर गाह्रो पर्छ। त्यही भएर म हाम्रो बाइकबाट दिँदिनँ, म उतैको बाइकबाट पैसा तिर्छु अनि उतैको बाइकबाट एकचोटि ट्राई गर्छु, दिइहाल्छ नि। अस्ति पनि उतैको बाइकबाट ट्राई गरेको थिएँ एकचोटि, अब म ट्राई गर्छु। अनि हाम्रो बाइकबाट ओभर खतरा भएको छ, अनि त्यहीबाट जान चाहिँ म बाइकमै जान्छु भोलि। भोलि जान्छु भनेको दाइ नमान्ने, पर्सि जाऊँ न पर्सि जाऊँ भन्नुहुन्छ, तर खोइ के गर्नु गर्नु भइरहेछ। अब हेरौँ भरे बेलुकासम्म सबैको डिस्कसिङ हुन्छ, अनि त्यसपछि म भोलितिर जान्छु होला कि मामा पनि आउनुहुन्छ होला, नत्र त यसो घुमघुम पनि गर्नुपर्ने छ, अनि त्यसपछि त मजा आइहाल्छ। हाम्रो दाइ चाहिँ यहाँ पर उता मान्छेलाई सिकाउँदैछ कसरी गर्ने, किनकि अब यसले त लाइसेन्स निकालेको छैन, अनि त्यसपछि त बिग सर्ट हान्दैछ नि अहिले, ओ यसरी गर्ने उसरी गर्ने अनुमति लाउने अरे। अनि त्यसपछि अब यहाँ भोलि बिहान पनि म आउँछु, एकचोटि ट्राई गर्छु, अनि त्यसपछि जान्छु। फेल भयो भने म त साँच्चै भनेको निकाल्दिनँ कहिले पनि, एकैचोटि 21 वर्षपछि मात्रै।
मैले अघि हेरेको छु यो अङ्कल बाटो बिगारेछन्, बट एक्चुली फेरि ल्याउनु ल। यहाँनिर रोक्ने होइन नि त, नु त्यहाँनिर रोक्ने होइन नि त, उ यहाँ पर चाहिँ रोक्ने, यो ट्राफिक लाइट हेरेर। यो डिल अगाडि होइन, उ यहाँ रोको नि।
ए कुन त्यो परमशिव चाहिँ
अँ हो त, उयो रोको नि, अब आयो नि, हो त्यहाँनिर रोक्ने हो क्या। जेब्रा क्रसिङको अगाडि रोक्ने हो, डिलको अगाडि होइन। सर जानु न अब। तैँले कटाइस् लु हेरौँ त, हेरौँ ला, हेरौँ ला, तँ नि फेल हुन्छ कि हुन्न।
अब तेरो दाले कटाइन्छ।
जानु जानु जानु, लु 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 गर्दा त चिप्लेट भाइ प्रित गर्दै फेल भाइ चिप्लिस।
त्यस्तो केही।
ऊ यहाँ पनि फेल हुनुभयो।
ए छोडा।
उहाँ गएर ब्रेक लाउनु भएको। ल अङ्कललाई अब एक राउन्ड हानी ल्याउनु ल अङ्कल। यो अङ्कललाई म थोरै टिप्स दिनु पऱ्यो, मैले नि अलिअलि त भोगेको छु नि त। सर आउनु, यहाँनिर रोक्नु, यहीँनिर यहीँ रोक्नु, यहीँनिर हो, रेखा अगाडि, रेखा अगाडि यहीँ हो। जेब्रा क्रसिङ यो हो कि यो हो नि जेब्रा क्रसिङ, यो हो नि। जेब्रा क्रसको अगाडि हुन्छ रोक्नु, पछाडि थोरै पछाडि सर्नु त।
पछाडि
अँ यो रेखाभन्दा अलिकति पछाडि हुन्छ, अझै पछाडि।
ए यो रेखा छु
अँ ऊ यहाँनिर हेर्नु, अब यहाँ कस्तो उल्टो राखिदिएको छ क्या। अब जानु सर, अँ अँ सर जानु, यो युटर्न हान्ने बित्तिकै साइड लाइट बाल्नु न, साइड लाइट बालिहाल्नु, सर जानु।
अब जानु पर्यो। लाइट यहीँ बाल्ने कि कहाँ गर्ने? अब यहाँ रोक्नुपर्छ पर्दैन?
अँ पर्दैन, साइड लाइट अफ गरिदिनु, सर जानु। अब रोक्नु पाइँदैन, रोक्नु हुँदैन, अँ रोक्नु हुँदैन, त्यही मात्रै हो रोक्ने।
रातो हुँदा नि रोक्न पाइँदैन।
जेब्रा क्रसिङमा गाडी रोक्छन् नि।
अब जस्तै त्यहाँ घुमेर आइयो, जेब्रा क्रसमा गाडी रोकियो होइन, अनि
अँ अँ कहीँ हेर्नु है, रोक्ने भनेको यहाँनिर एटमा, त्यहाँ ओह्रालोमा सिङ्गल
सिङ्गल चाहिँ सिङ्गल हेर्दा चाहिँ
लाइट हेर्दा यो उल्टो राखिदिएको छ कि अरू ठाउँमा यस्तो हुँदैन कि तपाईँले यहाँनिर रोक्नु पऱ्यो, यसलाई जेब्रा क्रसिङ मार्नु पऱ्यो। यो हो नि जेब्रा क्रस त, त्यो हो भने पछाडि फर्केर हेर्नै पऱ्यो त्यही नै।
त्यो हो, सेतो छ नि त, त्यहाँ चाहिँ अगाडि हुनुपर्ने होइन लाइट।
यो लाइट यहाँ उकालोमा नहुनुपर्ने, अर्कै ठाउँ हुनुपर्ने, लाइट यहाँ हुनुपर्ने खास गरिमा यहाँनिर। यहाँ जेब्रा क्रसिङ यहाँ हुन्छ, अनि यहाँनिर हेरेर गर्नु पर्थ्यो। तपाईँले अघि यहीँनिर मैले हेर्दैछु, तपाईँले यहीँ रोकिराख्नु भएको थियो, तर
त्यही त अब बत्ती त्यहाँ बल्छ अनि अब होम्समा अगाडि त नरोक्न पाइने भन्नुहुन्छ नि।
त्यही त यहाँ रोक्न पाइँदैन। यो होम्स पनि दुईवटा चारवटा पाँचवटा हुँदैन, टन्नै हुन्छ होम्स, सानो सानो होम्स। अस्ति म नि उहाँ गाईघाट गएको थिएँ, गाईघाटबाट त्यही फरक त नि म चाहिँ उहाँ तल ओह्रालोमा चिप्लेँ नि, ओह्रालो मोटर कारले छुयो क्या पछाडिको, अनि गएँ।
निक्ल्यो।
अब पर्सि छ, भोलि मङ्गलबार छ मेरो नि। सो गाइज अब यहाँबाट म अब घरतिर जाने, किनकि धेर भइसक्यो। यहीँनिर सट्ट उकालोमा रोक्ने भने यहाँ दुईवटा, अनि जहाँ जेब्रा क्रसिङ अगाडि रातो बलेको छ भने मात्रै, यदि रातो र पहेँलो बलेको छ भने, यदि हरियो बलेको छ भने सट्ट काहीँ पनि रोक्नु पर्दैन अरू। अनि यहाँबाट जा भन्छ, जा भनेपछि जानु पऱ्यो, सर सर जानु पऱ्यो।
अब यहाँबाट
अनि त्यहाँनिर छेउमा लगेर रोक्नु पऱ्यो, अनि नाम सोध्छ, यहाँबाट नाम सोध्छ, अनि भन्नु, पछाडि नफर्किने सट्ट चलिदिनु, अनि जा भन्छ, अनि छोडिदिनु, अनि पास।
जा भन्नु मात्रै जानु पर्यो।
यति भएपछि त पास। सो अब यहाँबाट हामी जाने घर, अनि नेक्स्ट भिडियोमा त म कहीँ जान्छु, त्यतिखेर मिल्छु। तब तकले बाई बाई।